नमस्ते साथीहरु, आज हामी बीडीएस को बारेमा कुरो गर्छौँ। सरकारी अथवा बोर्डिङ जे पढे पनि हामी फ्री स्कलरसिपमा कसरी अप्लाई गर्न सक्छौँ अथवा फ्री स्कलरसिपमा अप्लाई गर्नको लागि फ्री स्कलरसिपको कतिवटा सिटहरू रहेको छ अथवा सरकारीबाट पढ्नुभएको हो भने हामीलाई के के डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ अथवा बोर्डिङबाट तपाईँ पढ्नुभएको हो भने फ्री स्कलरसिपमा कसरी पढ्न सकिन्छ र पेइङमै पढ्न लाग्नुभएको हो भने पेइङको कतिवटा सिट छ, पेइङको कति फीहरू छ, नेपालभरिमा टोटल बीडीएसको कतिवटा कलेजहरू छ, अर्थात् यसको इन्ट्रान्सको सिलेबसहरू के के हो र यो बीडीएस रिलेटेड सम्पूर्ण कुरो आजको भिडियोमा हामी गर्नेछौँ। बीडीएसको कलेजहरू हेर्न सक्नुहुन्छ, यो सब बीडीएसहरूको कलेज हो र यहाँ हेर्न सक्नुभयो बीडीएसको टोटल नेपालमा 15वटा कलेजहरू छ र त्यसपछि त्यो कलेज प्राइभेट हो कि सरकारी हो त्यो अगाडिमा लेखिरहेछ र त्यस पछाडि टियु युनिभर्सिटी हो कि केयु हो कि पियु हो, त्यो पछि त्यो युनिभर्सिटीको नाम लेखिरहेछ र त्यो कलेजमा कतिवटा सिट छ त टोटल त्यो सिट पनि लेखिरहेछ। त्यसपछि हामी टोटलमा कुरो गर्दाखेरि नेपालमा टोटल बीडीएसको 575वटा सिट रहेको छ, जसमा हाम्रो 178वटा सिट फोरेन स्टुडेन्टहरूको लागि छ भने 285वटा सिटमा हामी पे गरेर पढ्न सक्छौँ, पेइङको लागि हो। त्यसपछि 112वटा सिट हाम्रो टोटल स्कलरसिपको लागि छ भने यो जुन 61वटा जुन सिटहरू छ हाम्रो त्यो हाम्रो ओपन स्कलरसिपको लागि हो, ओपन स्कलरसिपको लागि हो र बाँकी हामीलाई 51वटा सिट भनेको रिजर्भेसनको लागि हो। अब यहाँमा हामीलाई बुझ्नुपर्ने के कुरो छ भने यो 61वटा जुन ओपन स्कलरसिपको लागि सिट छ यसमा हामी सरकारी पढे पनि प्राइभेट पढे पनि हामी अप्लाई गर्न सक्छौँ। र तपाईँको ऱ्याङ्क 61वटा छ भने तपाईँको ऱ्याङ्क बीडीएसमा 61वटा भित्र आयो भने तपाईँ सरकारी पढे पनि बोर्डिङ पढे पनि तपाईँ स्वतः फुल स्कलरसिप पाउनुहुन्छ। र त्यसपछि छ रिजर्भेसन। तपाईँ रिजर्भेसनमा बेसिक क्राइटेरिया भनेको हामीलाई यसमा समावेशी जुन हुन्छ, जस्तै यो हेर्न सक्नुहुन्छ फिमेल भयो, दलित फिमेल, मुस्लिम फिमेल, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, मधेसी दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, अपाङ्ग र शहीद बेपत्ता परिवारबाट बिलोङ्स गर्नुहुन्छ भने यो सबै रिजर्भेसन अन्तर्गत पर्दछ र टोटलमा 51वटा यसमा सिटहरू रहेको छ। यसमा पनि तपाईँले सरकारी भए पनि प्राइभेट भए पनि दुइटै भए पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। तर यसमा खास कुरो के छ भने यसमा रिजर्भेसनमा हामीलाई सिट जुन डिस्ट्रिब्युसन हुन्छ त्यसमा सरकारी स्कुललाई फर्स्ट प्रायोरिटी दिइन्छ। यदि सरकारीबाट पढ्नुभएको हो भने तपाईँ सरकारीको सिफारिस पेस गर्नुपर्ने हुन्छ र तपाईँ कुन कोटामा अप्लाई गर्दै हुनुहुन्छ त्यो कोटाको यहाँ सिडिओ अफिसबाट सिफारिस पेस गर्नुभयो भने त्यसमा तपाईँ सरकारीबाट हुनुहुन्छ भने तपाईँ फर्स्ट प्रायोरिटी पाउनुभयो। बट जस्तै कन्सिडर हामी गरौँ कुनै एउटा कोटामा यदि सरकारीको विद्यार्थी नै छैन, सरकारीको विद्यार्थी नै छैन भने त्यस्तो केसमा प्राइभेटबाट कुन विद्यार्थीहरू छ त्यो विद्यार्थीले पाउने गरिन्छ। तर खासमा यो रिजर्भेसनमा खासै प्राइभेट विद्यार्थीको मौका नै आउँदैन, किनभने सरकारी विद्यार्थी त हुन्छ हुन्छ, त्यही भएर यो 51वटामा लगभग सरकारी विद्यार्थीहरूले अप्लाई गर्नुहुन्छ र उहाँहरूले पाउनुहुन्छ। तर अप्लाई बोर्डिङले पनि गर्न सकिन्छ, तर खासमा सरकारीलाई फर्स्ट प्रायोरिटी दिइन्छ, त्यही भएर बोर्डिङ यसमा पढ्ने चान्सै हुँदैन। तर तपाईँ यो 61वटा जुन सिट छ ओपन स्कलरसिपको लागि त्यसमा प्राइभेट भए पनि सरकारी भए पनि जुनसुकै भए पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ र 61 जना भित्र आउनुभयो भने फुल स्कलरसिप पाउनुहुन्छ। अब हामी सरकारीबाट पढेको छौँ भने हामी कति क्लासदेखि पढेको छौँ भने सरकारी भनेर हामी यो बनाउन सक्छौँ। अब यसमा हामीलाई एमइसीले जुन लेटर दिएको छ त्यसमा हेर्न सक्नुहुन्छ कक्षा 6 क्लासदेखि 10 क्लाससम्म तपाईँ सरकारी पढ्नुभएको हो भने तपाईँ सरकारी पढ्नुभएको भनेर कन्सिडर गरिन्छ। तर यदि कोही कोही मान्छे 8 क्लास 9 क्लास र 10 क्लास मात्रै सरकारी पढ्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँ सरकारी पढ्नुभएको कन्सिडर गरिँदैन। सरकारी कन्सिडर गर्नको लागि तपाईँले 6 क्लासदेखि 10 क्लासै पढेको हुनुपर्छ र तपाईँ 6 क्लासदेखि 10 क्लास सरकारी पढ्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँले यो फर्म तल डिस्क्रिप्सनमा राखिरहेको छ यसको लिङ्क, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यो फारम भरेर र 6 क्लास 7 क्लास 8 क्लास 9 क्लास 10 क्लास कुन कुन स्कुलबाट गर्नुभएको छ, एउटै स्कुलबाट गर्नुभएको हो भने एउटै स्कुलको नाम राख्ने अथवा बेग्ला बेग्लै सरकारीबाट गर्नुभएको छ भने त्यो सबै नाम राखेर कुन सालमा उत्तीर्ण गर्नुभएको छ त्यो सबै डिटेल भरेर विद्यार्थीको डिटेल भर्ने, प्रधानाध्यापकको सिग्नेचर र विद्यालयको छाप लगाउने र त्यसपछि फाइनली स्थानीय तहको शिक्षा प्रमुखको यहाँ सिग्नेचर गराउनु पर्ने हुन्छ र उहाँको डिटेल यहाँ भर्नुपर्ने हुन्छ। अब तपाईँ यो दुइटै भर्न सक्नुहुन्छ, तर स्थानीय तहको शिक्षा प्रमुखको सिफारिसको लागि तपाईँ कुन गाउँपालिका अथवा नगरपालिकामा बसिराख्नु भएको छ त्यो गाउँपालिका नगरपालिकामा गएर तपाईँको विद्यालय, तपाईँको जुन एसएलसी तपाईँले दिनुभएको हो अथवा एसई जुन दिनुभएको हो त्यो विद्यालयको नगरपालिका अथवा गाउँपालिका कुन हो त त्यो गाउँपालिकामा जानुहुन्छ भने त्यहाँ एउटा मेन अफिसमै तपाईँ शिक्षा विभाग भनेर हेर्नुहुन्छ, वार्ड अफिसमा होइन, वार्ड अफिसमा पाउनुहुन्न, तपाईँ मेन अफिसै जानुपर्ने हुन्छ नगरपालिका अथवा गाउँपालिकाको र त्यहाँ तपाईँ शिक्षा विभागमा गएर शिक्षा प्रमुख पाउनुहुन्छ। त्यो शिक्षा प्रमुखसँग यहाँ तपाईँले सिग्नेचर गराउनु पर्ने हुन्छ र सबै सिग्नेचर गराइसके पछाडि हामीलाई अनलाइन फार्म भर्ने बेलामा अपलोड गर्नुपर्ने हुन्छ। अनलाइन फार्म कसरी भर्ने त्यसको बारेमा हामी भिडियो बनाउनेछौँ अनलाइन फार्म खोलिसके पछाडि, र हामी यो अहिले सबै प्रिपेयर गरेर डकुमेन्ट राख्न सक्नुहुन्छ। त्यसपछि सिलेबसको बारेमा कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ हामीलाई सिलेबसमा टोटल 200वटा क्वेसन आउँछ, 200वटा क्वेसनमा टोटल एक एक मार्क्स गरेर 200 मार्क्सको हामीलाई एक्जाम लिइन्छ, जुन इक्जाममा हामीलाई 4वटा अप्सन हुन्छ र यो एमसिक्यू टाइप क्वेसनहरू हुन्छ र टोटल 3 आवर्स हाम्रो टाइम हुन्छ। र अब हामीले कुन कुन सब्जेक्टबाट कति मार्क्स आउँछ भनेर हेर्दाखेरि हेर्न सक्नुहुन्छ, जुलोजीबाट 40 मार्क्सको क्वेसन आउँछ, बोटानीबाट 40 मार्क्सको, केमिस्ट्रीबाट 50 मार्क्सको, फिजिक्सबाट 50 मार्क्सको र फाइनली यो म्याथबाट हामीलाई 20 मार्क्सको गरेर टोटल 200 मार्क्सको 200वटा क्वेसनहरू आउँछ। र यो पिडिएफ पनि तल तपाईँ डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। फीको बारेमा कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ, यो बिडिएसको लागि 2081 सालको योभन्दा अघिल्लो सालको जुन फी थियो त्यो हाम्रो 20,92,290 रुपियाँ थियो र यसपालिको फी पनि हाम्रो एराउन्ड यसकै रेन्जमा हुन्छ। त्यही भएर 20,92,290 रुपियाँ हामी कन्सिडर गरेर जान सक्छौँ। पेइङको लागि यो टोटल फी हो भने फ्री स्कलरसिपको लागि हामीलाई पैसा लाग्दैन। रिजल्ट बुझ्नको लागि यो हामी अघिल्लो सालको रिजल्ट निकालेको छौँ र यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बिडिएसको रिजल्ट हो र बिडिएसमा यो ओपेनको रिजल्ट हो र ओपेनमा हेर्न सक्नुहुन्छ यो फर्स्ट टपर जुन छ यसमा प्राइभेटबाट हो भने सेकेन्ड र थर्ड तिनवटा लगातार कन्टिन्युस प्राइभेटबाट हो भने फोर्थ टपर जुन छ इन्ट्रान्सको त्यो गभर्मेन्टबाट हो। त्यस्तै गरेर अर्को गभर्मेन्टबाट भनेको यो ऱ्याङ्क नम्बर 13मा छ र त्यस्तै गरेर बाँकी सबै प्राइभेट हो र फेरि आएर यहाँ ऱ्याङ्क 31मा गभर्मेन्टको स्टुडेन्ट छ। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा धेरै म्याक्सिमम् प्राइभेटको स्टुडेन्ट छ र बिडिएसमा हामीले टोटल सिटको बारेमा कुरो गर्दाखेरि यसमा ओपेन स्कलरसिपमा हाम्रो 112वटा जुन सिटहरू छ र त्यसपछि हामीले 112वटामा टोटलमा 161वटा जुन सिट छ ओपेन स्कलरसिपमा छ। र हामी अघि कुरो गरेको पनि थिएँ 61वटा सिटमा हामीलाई सरकारी र बोर्डिङ जे भए पनि हामीले 61वटामा पढ्यो भने फ्री स्कलरसिपमा पढिन्छ। र हेर्न सक्नु यसमा जुन 61सम्मको ऱ्याङ्क छ यो 61सम्मको ऱ्याङ्क भन्दा माथिको जति पनि ऱ्याङ्क छ भन्नाले यो 60, 61, 59 योभन्दा 61 भन्दा भित्रको ऱ्याङ्क त्यो सबै ऱ्याङ्क जसको आएको छ उहाँहरूले सरकारी भए पनि प्राइभेट भए पनि उहाँहरूले फुल स्कलरसिप नै पाउनुहुन्छ। किनभने उहाँ सरकारी र प्राइभेट जहाँबाट भए पनि उहाँको ऱ्याङ्क ओपेनमा 61 नम्बरभित्र छ र ओपेनमा 61वटा फुल स्कलरसिपको सिट छ। त्यही भएर यसरी सरकारी र प्राइभेट जेसुकै भए पनि 61 नम्बर ऱ्याङ्कभित्र आउनुभयो भने फुल स्कलरसिपकै सिट पाइन्छ। र त्यसपछि अब अर्को रिजल्टकोमा अर्को कुरो गर्दाखेरि यो रिजर्भेसनमा जस्ट फर इक्जाम्पल हामीले यदि फिमेलको कुरो गऱ्यौँ भने यो फिमेलमा टोटल 14वटा सिट छ। र अब हामी फिमेलको रिजल्ट निकालेँ र यसमा फिमेलको रिजल्ट हेर्दाखेरि हेर्न सक्नुहुन्छ फिमेलको रिजल्ट आइसकेको छ र यो फिमेलको रिजल्ट जुन छ यो गभर्मेन्ट स्कुलबाट पढ्नुभएको फिमेलहरूको रिजल्ट हो। र यसमा टोटल हाम्रो कतिवटा सिट थियो भने हेर्दाखेरि 14वटा सिट छ फिमेलमा। र अब यसमा 14वटासम्मको ऱ्याङ्क जति छ यो हेर्न सक्नुहुन्छ, यति स्टुडेन्टहरूले सबैले फुल स्कलरसिप पाउनुहुन्छ फिमेलको कोटाबाट। अब तपाईँले ओपेनमा रिजल्ट हेर्नुभयो भने यो 14 नम्बर जसको ऱ्याङ्क आएको छ त्यसको ओपेनमा 429 नम्बरमा ऱ्याङ्क छ। यदि उहाँहरूले ओपेनबाट अप्लाई गर्नुभयो भने उहाँले ओपेनमा 429वटा सिट नै छैन, त्यही भएर उहाँ ओपेनबाट पाउनुहुन्न, तर उहाँ सरकारीबाट हुनुहुन्छ र उहाँले समावेशीको बाट पनि हुनुहुन्छ। त्यही भएर उहाँको फिमेलको लिस्टमा 14 नम्बरमा ऱ्याङ्क आएको छ र फ्री स्कलरसिपमा पनि 14वटा सिट छ, त्यही भएर उहाँ फ्री स्कलरसिपबाटै पढ्न पाउनुहुन्छ। त्यस्तै गरेर हामीले अर्को रिजल्टको बारेमा कुरो गर्दाखेरि, अर्को क्याटेगोरिजको बारेमा कुरो गर्दाखेरि इक्जाम्पलको लागि हामी यो हेरौँ, जस्तै हामी खस आयोगको रिजल्ट हेरौँ। अब यो खस आर्यको रिजल्ट हो। खस आर्यको रिजल्टमा हेर्न सक्नुहुन्छ यो गभर्मेन्टबाट पढ्नुभएको हो र गभर्मेन्टकै फर्स्ट प्रायोरिटी हुन्छ यो कोटाहरूमा समावेशीहरूमा। र टोटल खस आर्यको सिट हेर्दाखेरि यसमा हेर्न सक्नुहुन्छ टोटल कतिवटा सिट छ भने 8वटा सिट छ। अब 8वटा सिटभित्र खस आर्यमा जति पनि पढ्नु भएको छ उहाँ सबै फुल स्कलरसिपबाटै जान पाउनुहुन्छ। तर यसमा हेर्न सक्नुहुन्छ फेरि गभर्मेन्टको लिस्ट हो र टोटल 8जना ऱ्याङ्कभित्रको जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरू फ्री स्कलरसिपबाटै फुल स्कलरसिपबाटै पढ्न सक्नुहुन्छ। र यदि उहाँको ऱ्याङ्क हेर्नुभयो भने 8 नम्बर स्टुडेन्टको 153 नम्बर ओपेनमा ऱ्याङ्क छ, तर 153मा भए पनि ओपेनबाट उहाँले पाउनुहुन्न, तर उहाँले खस आर्यबाट हुनुहुन्छ र गभर्मेन्टको सर्टिफिकेट अप्लाई गर्नुभएको छ र गभर्मेन्टको फर्स्ट प्रायोरिटी पाउँछ, त्यही भएर उहाँ यहाँ कोटामा एप्लाई गरेर बिडिएसमा फ्री स्कलरसिप पाउनुहुन्छ। तर जस्ट फर इक्जाम्पल अब यसमा प्राइभेटको यसमा समावेशीमा किन पाउँदैन भने गभर्मेन्टको जति पनि स्टुडेन्ट छ उहाँहरू स्टुडेन्टको पहिला प्रायोरिटी आउँछ र त्यसपछि मात्रै प्राइभेटको प्रायोरिटी आउँछ। र यसरी समावेशीमा गभर्मेन्टकै धेरै स्टुडेन्टहरू भएकोले उहाँहरूको प्रायोरिटी सकिँदैन, त्यही भएर समावेशीमा लगभग लगभग प्राइभेटको अप्सन आउँदैन। तर ओपेन स्कलरसिपमा ओपेनमा हामी अघि कुरो गरेँ ओपेनमा कतिवटा सिट छ त्यो हिसाबले प्राइभेटको ले सिट पाउने हो र फ्री स्कलरसिपमा प्राइभेटले पनि यसरी पढ्न सकिन्छ। यसरी नै तपाईँहरू अरू रिजल्टहरू पनि इभ्यालुएट गर्न सक्नुहुन्छ र यसरी तपाईँ बुझ्न सक्नुहुन्छ कि टोटल यो जुन ओपेन स्कलरसिप छ यसमा टोटल सरकारी र प्राइभेट दुइटै अप्लाई गर्न सकिन्छ र रिजर्भेसनमा पनि अप्लाई दुइटैले गर्न सकिन्छ। तर फर्स्ट प्रायोरिटी सरकारीले पाएको हुनाले सरकारीकै स्टुडेन्ट अप्लाई गरेको हुन्छ धेरै, त्यही भएर सरकारीकै प्राइ पाउँछ, प्राइभेटको अप्सन आउँदैन। तर प्राइभेटबाट हुनुहुन्छ र सरकारीबाट हुनुहुन्छ, जेसुकै भए पनि तपाईँ 61 जनाभित्र आउनुभयो र 61वटा सिट छ भने तपाईँ ओपन स्कलरसिपबाटै फुल स्कलरसिप पाउन सक्नुहुन्छ। अझै पनि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।